नमस्कार, कार्यक्रम साप्ताहिक भेटमा तपाईलाई स्वागत गर्छौं। सहकर्मी विजयसँगै म हुँ Manoj Ghimire. This program is brought to you by Expert Education and Visa Services. कार्यक्रम साप्ताहिक भेटको साथमा हामी हरेक साता आजकै दिन ठिक यसै समयमा उपस्थित हुने गर्छौं एकजना अतिथिको साथमा। र आज पनि हामी कार्यक्रममा यस्तै एक विषयवस्तुमाथि रहेर कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हामी कार्यक्रम साप्ताहिक भेटमा कुराकानी गर्नेछौं भर्खरै मात्रै विमोचन गरिएको पुस्तकको बारेमा। पत्रकारितामा 2 दशकभन्दा बढी समय बिताउनुभएका पत्रकार सुर्यप्रकाश कँडेलको मोसो उपन्यास भर्खरै मात्र बजारमा आइपुगेको छ। पत्रकार कँडेलको पहिलो साहित्यिक कृति हो मोसो। चितवनमा रही पत्रकारितामा क्रियाशील कँडेल नेपाल पत्रकार महासंघ जिल्ला कार्यसमिति चितवनका सल्लाहकार समेत हुनुहुन्छ। हाल उहाँ नागरिक दैनिकको चितवन संवाददाता र सफल खबर .com को समाचार सम्पादकको रूपमा कार्यरत हुनुहुन्छ। हो, कार्यक्रम साप्ताहिक भेटमा आज हामी पत्रकार तथा लेखक सुर्यप्रकाश कँडेलसँग उहाँको भर्खरै मात्र बजारमा आइपुगेको मोसो उपन्यासको विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, पत्रकार तथा लेखक सुर्यप्रकाश कँडेललाई स्वागत गरौँ कार्यक्रम साप्ताहिक भेटमा। सुर्यप्रकाश सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मनोज भाइ, आरामै छु।
सन्चै हुनुहुन्छ? सबैभन्दा पहिले त तपाईँलाई मोसो उपन्यासको लागि जुन भर्खरै मात्रै बजारमा आइपुगेको छ, गत मङ्सिर 20 गते शनिबार जसको विमोचन पनि गरियो, यसको लागि धेरै धेरै बधाई छ।
हस्, धन्यवाद।
विमोचनकै कुराबाट जाउँ, मोसो पुस्तकको विमोचन कार्यक्रम चाहिँ कस्तो रह्यो?
मोसो उपन्यासको विमोचन कार्यक्रम मैले सोचेँ भन्दा नि एकदमै राम्रो भयो। किन भन्दा अब यो अझै पनि हामी यो कोभिड कहरमै छौँ। अब त्यो चाहे जस्तो मान्छेहरू बोलाएर अलिक भिडभाड गर्न अझै पनि असहज नै छ। त्यति हुँदाहुँदै पनि मैले अब केही पत्रकार साथीहरूलाई बोलाउनु भ्याइनँ, अब केही साहित्यकार साथीहरूलाई पनि बोलाउन भ्याइनँ। तैपनि अब टोटलमा आउने जाने क्रममा 65 जना त्यहाँ उपस्थित हुनुभएछ हाम्रो उपस्थिति पुस्तिकामा त्यो छ। र त्यहाँबाट 32वटा मेरो पुस्तकहरू बिक्री पनि भयो। यो आँकडाले पनि मेरो त्यो विमोचन कार्यक्रम सफल भएको सङ्केत गर्छ।
करिब 2 दशक भन्दा लामो समय अगाडिदेखि पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ क्रियाशील, अनि फेरि भर्खरै मात्रै अर्को परिचय पनि थपिया छ, लेखक, मोसो उपन्यासका लेखक है। यो परिचय जुन थपियो, यो क्रम चाहिँ कतिको सहज तरिकाबाट लेखकको परिचय आए जस्तो लाग्छ?
अब यो पहिला पनि लेख्न त लेख्ने नै हो, पहिला समाचार लेखिन्थ्यो, अहिले पनि लेखिन्छ समाचार। तर अब यो साहित्य लेख्ने भन्ने कुरा चाहिँ अलिकति फरक नै हुँदो रहेछ। अब यसलाई फुर्सदमा आज एक च्याप्टर लेख्यो अथवा आधी च्याप्टर लेख्यो, भोलि फेरि थप्यो अथवा एक हप्तापछि एक महिनापछि, त्यसरी यसलाई चाहिँ बिस्तारै टाइम दिए पनि भयो। अब यता पत्रकारिता भनेको त दिनदिनै लेख्नु पर्यो, त्यसमा अपडेट हुनु पर्यो, डेडलाइन हुन्छ, त्यो काम चाहिँ समयमै सक्नु पर्यो, समयको सीमा हुन्छ, पाबन्दी हुन्छ।
अपडेट हुनु पर्यो।
त्यसले गर्दाखेरि अब यो साहित्य लेख्नलाई चाहिँ अलिक फुर्सदको समय चाहिने हुँदा अब यो पत्रकारिता भनेको फेरि अब व्यस्तताको पेसा भयो, व्यस्तता बढी व्यस्त रहनुपर्ने पेसा। त्यही भएर अब यो लेखकै बनिहाल्छु भन्ने पनि थिएन, तर भित्र मनमा कता कता चाहिँ त्यो साहित्यको नसा थियो। म पहिले पनि गजलहरू रेडियोमा नि सुनाउँथेँ, सिनर्जीमा नि सुनाएको छु पहिले अर्जुन मणिजी हुँदाखेरि।
तर कृतिको हिसाबले चाहिँ पहिलो कृति नै रह्यो।
मेरो पहिलो कृति हो र पहिलो कृति नै मैले उपन्यास लेखेँ, जुन कि अब योभन्दा पहिला कथाहरू, लघुकथाहरू पनि लेख्थेँ म, लेख्न त गजल गीतहरू लेख्थेँ। तर झट्ट आफूलाई पनि अहिले सोच्दाखेरि मेरो गजल सङ्ग्रह पहिला आउनुपर्ने हो कि जस्तो लाग्छ, तर उपन्यास आयो। अब यो जे हुन्छ त्यो चाहिँ मान्छेले सोचे जस्तो हुँदो रहेछ क्या, त्यो अकस्मात भनौँ या समयले चाहिँ त्यो आफै निर्धारण गर्दो रहेछ।
समयले जुराएको जुन नयाँ परिचयको साथमा साहित्य लेखनमा एउटा लेखकको परिचय बनाइरहनु भएको छ, यो परिचय अझ झाँगिँदै जाने, अझ बाक्लिँदै जाने कतिको सम्भावना छ?
अब त्यो सम्भावना पाठकहरूको हातमा छ। अब मैले आफूले सकेसम्म, आफूले भ्याएसम्म, मेरो सिपले, मेरो बुद्धिले, ज्ञानले भ्याएसम्म मैले राम्रो दिने प्रयास गरेको छु। यसको कथावस्तु पनि अलिक फरक छ। अब म पत्रकारिता क्षेत्रमै भिजेको 2 दशकभन्दा लामो समयदेखि,
हामी त्यताभित्र पनि प्रवेश गरौँला।
त्यो भएको हुनाले मैले पत्रकारिता क्षेत्रकै कथा चाहिँ लेखेँ। त्यो आफैमा अब अहिले त उपन्यासको बाढी छ नि बजारमा, जसले पनि उपन्यास लेख्छ उपन्यास बिक्छ भन्छन् होइन, कविता कथाभन्दा उपन्यास बढी बिक्छ पनि। त्यो हिसाबले पनि मार्केटमा उपन्यासहरू धेरै छ, बग्रेल्ती छ, छ्यासछ्यास्ती छ। तर त्यो हुँदाहुँदै पनि पाठकलाई एउटा नयाँ स्वाद दिउँ भनेर यसमा चाहिँ मैले हात हालेँ।
नामको कुराबाट पनि जाउँ हामी। मोसो उपन्यास अब मोसो भनेर राखिएको छ, यो उपन्यासको नाम मोसो चाहिँ कसरी जुरियो अथवा मोसो नै राख्नुपर्ने उपन्यासभित्रको कथाले मागेकै हो?
यो अब उपन्यासले मागेकै भन्नुपर्छ, किन भन्दा मोसो भनेपछि हामी त्यो कालो भनिरहनु परेन, कालो हुन्छ, कालो मोसो हाँडीको पछाडि हामी सबैले चाहिँ देखेका छौँ होइन, मकै भुटेर खाने हाम्रो हाँडीको पछाडि चाहिँ कालो जम्मा भए हुन्छ। अझ अहिले त ग्यासमा पकाइन्छ र त्यति मोसो देख्न पाइँदैन। पहिला पहिला गाउँमा हामी त अब भुटेको मकै खाएरै हुर्किया मान्छे हो होइन, र त्यो मोसो भनेपछि कालो भयो, कालो भनेपछि यसले चाहिँ विकृतिको कुरा गर्छ, अँध्यारो भयो नि त, अँध्यारो पक्ष, कालो पक्ष।
एकदमै।
त्यो कुन क्षेत्रको कालो पक्ष भन्दा जुन क्षेत्रमा मैले 2 दशकभन्दा बढी समय बिताएँ भनेको पत्रकारिताभित्रका काला पक्षहरूलाई चाहिँ त्यहाँ उजागर गरिएको छ। बाहिरबाट हेर्दा पत्रकारलाई मान्छेले राम्रो नजरले हेर्छ, तर कतिपय हाम्रै समाजमा पनि कतिपय मानिसहरूले पत्रकारकै कारण दुःख पाएका पनि छन्, अथवा पत्रकारले सबै काम राम्रो गर्छ भन्ने पनि छैन, नराम्रो गर्ने पत्रकारहरू पनि छन्। नराम्रो गर्ने हरेक पेसामा हुन्छन्, त्यहाँ पत्रकारितामा मात्रै होइन, हरेक पेसामा राम्रो नराम्रो दुइटैको द्वन्द्व सधैँ चलिरहन्छ। र फरक के छ भने पत्रकारले अरू क्षेत्रको नराम्रो कुराहरू खोतलेर बाहिर ल्याउँछ। अब कुनै चिकित्सकले को लापरवाहीले कुनै बिरामीको ज्यान गयो, अथवा ड्राइभरले राम्रोसँग ड्राइभिङ नगर्दा दुर्घटना भयो, अथवा चाहिँ प्रहरीले भ्रष्टाचार गर्यो, सरकारी कर्मचारीहरूले भ्रष्टाचार गर्यो, अरू क्षेत्रका सबै क्षेत्रका चाहिँ नराम्रा कुराहरू पत्रकारले लेख्छ, तर पत्रकारले गरेको बदमासी कसले लेख्ने त नि,
यो चाहिँ हामी मोसोमा देख्न सक्छौँ, पाउन सक्छौँ।
त्यो चाहिँ मोसोमा पाइन्छ।
अनि अर्को कुरा, मोसो अहिले विमोचन भएर बजारमा आइराखेको छ, धेरैको हातमा पनि पुगिसकेको छ। कति समयमा मोसो तयार भयो?
यो समय चाहिँ यसले धेरै नै लियो। मैले अघि नै पनि भने होइन, अब यो व्यस्त दैनिकीका बावजुद सिर्जना गर्नुपर्ने भएको हुनाले अब दिनभरि त फिल्डमै खटिराखेको, रिपोर्टिङमै हिँडिराखेको भइन्थ्यो। यसलाई चाहिँ अलिक फुर्सदको, साहित्यलाई चाहिँ अलिकति फुर्सद चाहिँदो रहेछ। हामी समाचार त हतारमा पनि लेख्छौँ, त्यसमा चाहिँ अब साहित्य जस्तो अलि डुबेर लेख्न पनि पर्दैन, तथ्यहरू जोडजाड गर्यो समाचार तयार भइहाल्छ। तर यो साहित्य लेख्दाखेरि चाहिँ यसले समय माग्दो रहेछ। अनि त्यो लेख्न सुरु गरेपछि त्यसको सिलसिला पनि मिल्नु पर्यो, त्यसमा फेरि अरू कथाहरू जोडेर आउँछन्, कतिपय पात्रहरू त आफै त्यहाँ उपस्थित भइदिन्छन् लेख्दा लेख्दै, त्यसलाई चाहिँ इग्नोर गर्न पनि सकिँदैन, त्यसलाई समावेश गरेर आफ्नो मूल कथालाई नै अगाडि बढाउनु पर्यो। अनि सहायक कथाहरू पनि जोडिँदै आउँछन्, त्यसले गर्दा लेख्नलाई समय लाग्दो रहेछ। मलाई यो ठ्याक्कै सुरु गरेर यसलाई इन्डमा पुर्याउन, समाप्त गर्न ठ्याक्कै 3 वर्ष लाग्यो।
3 वर्षको फल चाहिँ अहिले बजारमा आइराखेको मोसो।
मोसो हो। हो।
मोसो उपन्यास सुर्यप्रकाश कंडेलले जुन लेख्नु भएको छ, मैले अघि पनि भने, गत मङ्सिर 20 गते शनिबार मात्रै विमोचन गरिएको हो। जम्मा 230 पेजको छ र युरेका पब्लिकेसनले बजारमा ल्याएको छ। यसको मूल्य चाहिँ कति निर्धारण गरिएको छ?
यसको मूल्य 385 रुपियाँ छ।
385 रुपियाँमा हामी बजारका पुस्तक पसलहरूमा चाहिँ मोसो प्राप्त गर्न सक्छौँ।
अवश्य।
अब म मोसोभित्र पस्न चाहेँ। अघि तपाईँले मोसोभित्रै लाने प्रयास गर्दै हुनु। पत्रकारिताको क्षेत्र हामी कहीँ कतै अन्य क्षेत्रहरूमा केही गलत अथवा केही राम्रा कामहरू भइराखेका छन् भने त्यसलाई उजागर गर्ने प्रयास गर्छौँ। तर मोसोमा चाहिँ हाम्रो आफ्नै क्षेत्र भनौँ, पत्रकारिताको क्षेत्रलाई नै के राम्रा हुन्छन् र के नराम्रा पक्षहरू पनि हुन्छन् भनेर तपाईँले उजागर गर्ने प्रयास गर्नुभएको छ। विशेष गरी उजागर गर्न खोज्नु भएको त्यहाँभित्रको पाटो चाहिँ के छ?
अब त्यो पाटो भनेको चाहिँ कस्तो छ भने, अब यो पत्रकार भनेको चाहिँ वाचडग भन्छ नि होइन, अब पत्रकारहरूलाई वाचडग भन्छ भनेको त्यो पहरेदार हो, समाजको पहरेदार हो। खबरदार कहीँ चाहिँ नराम्रो काम भयो भने पत्रकारले सचेत गराउनुपर्छ भन्ने त्यो पत्रकारको आफ्नो दायित्वभित्र पर्ने कुरा हो। तर अहिले पछिल्लो समयसम्म आइपुग्दा के भएको छ भने पत्रकारहरू पनि पैसाको पछाडि दगुर्ने, कताबाट हुन्छ पैसा चाहिँ कहाँबाट आउँछ भनेर बार्गेनिङका कुराहरू, अनि पैसा कहाँबाट आउँछ त्यो पैसाको पछाडि दगुर्ने कुराहरू, त्यसले त हामीले समाजप्रतिको हाम्रो दायित्वलाई चाहिँ भुत्ते बनाइदिन्छ होइन।
बार्गेनिङका कुराहरू आए।
त्यो भएर त्यो चिन्ता यसमा प्रकट भएको हो। मोसोमा चाहिँ मैले त्यो चिन्ता प्रकट गरेको हुँ। हामी अहिले पछिल्लो पुस्ता जसरी चाहिँ अगाडि बढिराखेको छ, जसरी अब कहीँ कार्यक्रम भयो भत्ता आउने कार्यक्रममा वार्र पत्रकारहरू पुग्ने, भत्ता नआउने कार्यक्रममा जानै पर्ने ठाउँमा नै नजाने, एकदमै न्यून उपस्थिति हुने, त्यस्तो खालको कुराहरू। अनि कसैले चाहिँ अब कतिपय गलत कुराहरू पनि थाहा पाइ पाइ त्यहाँनिर चाहिँ पैसाको बार्गेनिङ गरेर त्यो कुरालाई लुकाइदिने, जुन कुरा बाहिर आउनु पर्थ्यो, जुन कुरा समाजको हितमा हुन्थ्यो बाहिर आउँदा, त्यो कुरा लुकाउँदा त समाजलाई अहित भयो नि त। समाजले चाहिँ त्यो पाटो थाहा पाएन नि त। कहीँ गलत काम भइरहेछ र त्यो पैसा खाएर कुनै पत्रकारले त्यसलाई ढाकछोप गर्यो भने त्यसको परिणाम त समाजमा पर्छ नि, समाजलाई त्यसको असर पर्छ, नराम्रो असर पर्छ। यस्तै कुराहरू चाहिँ त्यहाँ अब कल्पनाको सहारा लिइएको छ। फेरि त्यहाँ लेखिएको सबै 100मा 100 चाहिँ सत्य कुराहरू होइनन् होइन। त्यहाँ कल्पनामा यथार्थ छ, यथार्थभित्र फेरि कल्पना छ। सर पढ्दा यो त यथार्थ जस्तो लाग्छ, तर त्यहाँ कल्पना हुन्छ। र सर पढ्दाखेरि काल्पनिक लाग्छ, काल्पनिकै हुन्छ, तर त्यो कल्पनाभित्र पनि त्यहाँ चाहिँ फेरि यथार्थ मिसिएर आएको हुन्छ। त्यसरी मैले यो पत्रकारिता क्षेत्रभित्र चाहिँ जुन बाहिरबाट हेर्दा आम मानिसहरूले देख्दैनन्, म त त्यहीँ भित्रको एउटा पात्र भएको हुनाले मैले त्यो भित्र बढी देख्छु नि। त्यही भएर त्यो बाहिरबाट हेर्दा नदेखिने तर मैले देखिराखेका विकृतिहरू पत्रकारिताभित्र जुन छन् त्यसलाई उजागर गर्ने प्रयास गरेको छु।
अर्को कुरा, जुन मोसो उपन्यास छ, यो उपन्यास कहाँबाट सुरु हुन्छ र कहाँ गएर अन्तिम भएको छ अथवा समाप्त भएको छ?
यो साहित्यमा एउटा जस्तो हाम्रो समाचारमा पनि हुन्छ प्रेजेन्टेसन गर्ने कुरा, त्यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने, लिड कसरी तान्ने, अथवा त्यसलाई कुनै फिचर छ भने त्यसलाई कसरी अगाडि बढाउने, त्यस्तै साहित्यमा पनि त्यो प्रमुख पाटो हो। र मैले यो उपन्यासको डिजाइन गर्दाखेरि चाहिँ के गरेँ भने हाम्रै चितवनको एउटा ठाउँ जुन चित्रसारी छ, चित्रसारीमा बाट यो उपन्यास सुरु हुन्छ। चित्रसारीमा यो हरेक वर्ष हरिबोधनी एकादशी, जसलाई हामी ठुली एकादशी भन्छौँ, त्यहाँ मेला लाग्छ। त्यो मेलामा एउटा पत्रकार रिपोर्टिङ गर्न जान्छ, त्यो भनेको त्यो उपन्यासको नायक रिपोर्टिङ गर्न जान्छ र त्यहाँ मेलामा उसले जे जे भेट्छ ती कुराहरू पनि त्यहाँ आउँछन् र सँगै ऊ आफ्नो फ्ल्यासब्याकमा जान्छ, पूर्व स्मृतिमा जान्छ र उसको चाहिँ कलेज लाइफ त्यहाँ आउँछ, कलेज लाइफमा भएको प्रेमको प्रसङ्ग त्यहाँ आउँछ र त्यो वर्तमान र त्यो विगत सँगसँगै त्यहाँ अगाडि बढ्छ। त्यो पात्र वर्तमानमा त्यो मेला परिसरमा हुन्छ, त्यहीँ नजिकैको चिया पसलमा हुन्छ र उसले चिया पिउँदा पिउँदा फेरि आफ्नो विगतमा पुग्छ ऊ, अनि फेरि फर्केर त्यहीँ आइपुग्छ।
त्यति बेला म पत्रकार हुँ भन्ने कुरा बिर्सन्छ उसले।
त्यो अब विगतमा जाँदाखेरि त ऊ पत्रकार थिएन, ऊ एउटा स्टुडेन्ट थियो, कलेज पढ्थ्यो, कसैलाई मन पराउँथ्यो। ती कुराहरूमा चाहिँ ऊ भुल्छ। अब जस्तो त्यहाँ कुनै जोडीहरू सँगै हिँडेको देख्यो भने उसले आफ्नो पूर्व स्मृतिमा चाहिँ पुग्छ ऊ, अनि फेरि आफ्नो कथा त्यहाँ पाठकहरूलाई भन्छ उसले। अब उसको मुखबाट पाठकहरूले चाहिँ उसको प्रेम कथा पनि पाउँछन् त्यहाँ र अनि ऊ फेरि वर्तमानमा फर्किन्छ। सँगसँगै उसले आफूले पत्रकारितामा गरेका राम्रा नराम्रा कामहरू पनि पाठकलाई भन्दै जान्छ त्यहाँ, सँगसँगै आउँछन् यो कुराहरू। बाहिर ठ्याक्कै यो 12 घन्टाको उपन्यास छ खासमा। बिहान 11 बजे ऊ त्यो नायक एकादशी मेलामा पुग्छ र बेलुका 11 बजे, राति 11 बजे सौराहाको कुनै होटलमा त्यो उपन्यासको इन्डिङ हुन्छ। त्यो बिचमा चाहिँ ऊ फ्ल्यासब्याकमा गएर, पूर्व स्मृतिमा गएर उसले कथा भन्छ, आफ्नो प्रेम कथाहरू भन्छ, प्रेमिकाको कुराहरू भन्छ। त्यसरी यो उपन्यासलाई समेटिएको छ।
तर नायक चाहिँ पत्रकार नै हो।
नायक पत्रकार हो, तर ऊ आचार संहिता मान्दैन, उल्लङ्घन गर्छ, बदमासी गर्छ। मैले अहिले भने जस्तो पैसाको पछाडि दगुर्छ, कताबाट के गर्दा पैसा आउँछ, कसैलाई रिजाएर उसको राम्रो समाचार लेखिदिएर पैसा आउँछ कि कसैको गलत कुरा थाहा पाएको त्यसलाई नछापेर पैसा आउँछ कि कसरी हुन्छ उसलाई पैसा कमाउनु छ। ऊ चाहिँ अहिलेका आम पत्रकारभन्दा भिन्दै छ। ऊ गाडी चढेर हिँड्छ, उसको 3 तले घर छ, कम्पाउन्ड छ, बङ्गला छ, होइन। ऊ एकदम कुनै पनि डक्टरको भन्दा, कुनै पनि इन्जिनियरको भन्दा धेरैभन्दा धेरै पैसा कमाउने व्यक्तिहरूभन्दा उसको जीवनशैली फरक छैन। ऊ एकदमै लग्जरी भन्छ नि, त्यो विलासी जीवनशैली बिताउने खालको पात्र छ, तर ऊ रिपोर्टिङमा पनि हिँड्छ, होइन। इन्ट्रेस्टिङ चाहिँ त्यहाँनिर छ। अनि त्यो चाहिँ वास्तवमा खराब पत्रकार हो मैले भन्दाखेरि, त्यो खराब पत्रकार हो, तर उसले त्यो उपन्यासमा आफूले गर्ने खराबीहरू हुबहु वर्णन गरेको छ। उसले चाहिँ जस्तो कुनै मुद्दामा चाहिँ प्रहरीले केरकार गर्छ नि, बकपत्र गराउँछ नि, अदालतमा बकपत्र गरिन्छ, त्यस्तै यो यसलाई चाहिँ मैले एउटा खराब पत्रकारको असल बकपत्र भनेको छु। उसले त्यो भन्ने कुरामा आफ्नो बदमासीहरू लुकाएको छैन, आफ्नो बदमासीहरू लुकाएको छैन, तर ऊ खराब नै हो।
लुकाएको छैन। उसले मैले यो राम्रो गरिराखेको छु अथवा यो यो कुराहरू मैले नराम्रो गरिराखेको छु भनेर बोलिरहँदाखेरि ऊ आफू स्वयंले आत्मग्लानीका कुराहरू चाहिँ बोलेको छ कि नै?
यस्तो छ। अब त्यहाँनिर त्यो पनि आउँछ, होइन। त्यो कसरी आउँछ भने अब त्यहाँ उसले भन्छ, त्यहाँ एकजना अर्को पत्रकार पात्र पनि छन् जसलाई मैले भगवान दाई नाम दिएको छु। त्यो भगवान दाई चाहिँ फेरि एउटा इमान्दार पत्रकारको प्रतीकका रूपमा त्यहाँ छन्। उनी भगवान जस्तै उनी चाहिँ त्यस्तो लप्पन छप्पन गर्दैनन्।
भगवान् जस्तै।
अनि उनकै अगाडि त्यो नायकले, वास्तवमा ऊ खलनायक हो तर उपन्यासमा नायक छ, नायकले कसैलाई अब ट्राफिकले कुनै गाडी रोक्यो, पत्र छैन, जरिवाना काट्नुपर्छ भन्यो भने उसले त्यहीँबाट फोन गरेर ट्राफिक इन्सपेक्टरलाई फोन गरेर ल त्यहाँ मेरो मान्छे हो, मेरो साथी हो, त्यसलाई छुटाइदिनु पऱ्यो भनेर भगवान दाईको अगाडि खाजा खाँदाखेरि भन्छ। त्यो भनिसकेपछि अनि भगवान दाईले भन्छ नि ए यस्तो अब मिल्दैन भनेपछि मिल्दैन, छोडिदियो भने जरिवाना तिर्छ जान्छ भनेर। त्यसरी त्यो एकदमै त्यो इमान्दार मान्छेले यसरी सोध्छ र बदमास मान्छेले यसरी सोध्छ भन्ने कुराहरू पनि त्यहाँ आउँछन्। र मुख्य रूपमा त्यो नायकलाई खलनायकको रूपमा उभ्याउनुको कारण के हो भन्दाखेरि त्यो खलनायकले पनि भन्छ, अब भगवान दाईले तिनवटा मिडियामा काम गरेर महिनाको 40-45 हजार कमाउनुहुन्छ, म एउटै मिडियामा काम गर्छु, ऊ दैनिक पत्रिकाको रिपोर्टर हुन्छ, म एउटै पत्रिकामा काम गर्छु तर मैले महिनाको 1 लाख रुपियाँ आरामले कमाउँछु, कसरी सम्भव छ त भनेपछि त त्यो त बदमास नै हो होइन। अनि त्यो किन त भन्दाखेरि अहिले मिडिया क्षेत्रमा जुन पत्रकारहरूले पीडा भोगिरहेछन् त्यो पनि त्यहाँ आउँछ संवादको रूपमा। जस्तो त्यही नायकले अथवा खलनायकले भन्छ त्यो मुख्य पात्रले कि मैले अब मोटरसाइकल आफै किन्नु पऱ्यो, ल्यापटप आफै किन्नु पऱ्यो, क्यामेरा आफै किन्नु पऱ्यो, मेरो तेल खर्च हुन्छ, मोबाइल फोन खर्च हुन्छ, तर अफिसले मलाई त्यो केही पनि दिँदैन, न पेट्रोल खर्च दिन्छ, न चाहिँ टेलिफोनको पैसा दिन्छ, न ल्यापटप क्यामेरा नै दिएको छ, त्यो सबै मैले लगानी गर्नुपर्छ। अनि पाउने भनेको सरकारले तोकेको तलब पनि 25,000 पनि छैन, पुग नपुग होइन भने। अनि एउटा परिवार भएको पत्रकार कसरी बाँच्छ त? इमान्दार भएर हिँड्यो भने पत्रकार त बाँच्ने अवस्थै छैन नि। एउटा सरकारी कार्यालयको पिएनको बराबर पनि हाम्रो तलब छैन, त्यही भएर बेइमानी गर्नुपर्छ भन्ने खालको कुरा त्यसले भन्छ फेरि। र त्यो एउटा समाजलाई त्यो सन्देश दिनको लागि पनि हो। त्यहाँ मैले त्यही पात्रको मुखबाट मैले भनेको छु कि यो समाजले ठुलो घर हेर्छ, कम्पाउन्ड हेर्छ, गाडी हेर्छ, उसको जीवनशैली हेर्छ, तर त्यसले कसरी जोडेको छ त्यो सम्पत्ति त्यतातिर हेर्दैन। अनि त्यही कारण हो कि हाम्रो समाजमा भ्रष्टाचारहरू बढ्दै जानु होइन। यो अरू क्षेत्रमा त बढ्यो बढ्यो, पत्रकारिता क्षेत्रमा नै त्यो रोग सल्किएको छ। र समाजलाई मैले त्यो अलिकति ल है तिमीहरू यो चाहिँ अब पत्रकार भनेको हामी चौथो अङ्ग भन्छौँ, नाक फुलाउँछौँ, समाजको पहरेदार भन्छौँ, तर पहरेदारै अब करप्टेड भयो भने के हुन्छ, हाम्रो समाज कहाँ पुग्छ? यस्तै चिन्ता त्यहाँ प्रकट भएको छ।
विशेष गरी मोसोका पाठकहरू को हुन सक्छन्?
अब यो मोसोका पाठकहरू एकदमै विशेष पाठक चाहिँ मैले हरेक पत्रकारले एकपटक पढ्नुपर्छ भन्ने लाग्छ, किन भन्दा उनीहरूकै क्षेत्रको कुराहरू त्यहाँ लेखिएको छ। कतिपय मैले भावावेशमा लेखेको पनि हुन सक्छु, त्यो मलाई करेक्सन उहाँहरूले पढेपछि मात्रै गर्न सक्नुहुन्छ, मलाई त्यो प्रतिक्रिया फिडब्याक उहाँहरूले दिनुपर्ने हुन्छ। र अब समाजको हरेक व्यक्तिले पढ्ने खालको छ यो। अब यसमा प्रेम कथा पनि छ, अलिकति रमाइला संवादहरू पनि छन्, दुई अर्थ लाग्ने खालका संवादहरू, त्यसले अलिकति युवा पुस्तालाई पनि यो किताब मन पर्ला त्यसले गर्दाखेरि। र पत्रकारितामा लागेकोलाई त अब हाम्रै कथा आफ्नै कथा भने जस्तो हुन्छ। अब सबै बदमास छैनन् होइन, असल काम गर्नेहरू पनि छन् त्यहाँ पनि। अब भगवान दाई जस्ता असल पत्रकार पात्र पनि छन्। र अब त्यो मुख्य पात्र जसको नाम मैले एसपी भनेको छु, एसपी भनेको सुर्यप्रकाश, फेरि म आफै त्यहाँ चाहिँ खलनायक भएर उभिएको छु त्यो किताबभित्र। र यस्ता खलनायकहरू पनि छन्। र यो नायक समाजले चाहिँ यो पत्रकारिताभित्रका नायक र खलनायक पात्रहरू सबै चिन्नुपर्छ र त्यो गलत बाटोमा पत्रकारहरू जानबाट समाजले रोक्नुपर्छ। किन भन्दा समाजमा असल पत्रकारहरू भयो भने त्यो समाज असल हुन्छ, पत्रकारहरू नै खराब भयो भने समाजमा धेरै कुराहरू जुन चाहिँ बाहिर आउनुपर्ने कुराहरू हुन्छन् तिनीहरू भित्रभित्रै दबाइन्छन्, लुकाइन्छन् र त्यसले अन्तत समाजलाई नै घाटा पुर्याउँछ भनेर यहाँ मुख्य सन्देश त्यही नै दिन खोजिएको छ।
अहिले पछिल्लो समय जति बेला बजारमा अथवा धेरै पाठकहरूको हातमा पुगिसकेको छ मोसो उपन्यास, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँदैछ?
जसले यो मोसो पढ्नुभयो उहाँहरूबाट राम्रै प्रतिक्रिया मैले पाएको छु। केही त्रुटिहरू भाषिक अथवा चाहिँ त्यो सिलसिलाको त्रुटिहरू पनि उहाँहरूले औँलाइदिनु भएको छ। त्यो मेरो आगामी सिर्जनाको लागि एकदमै राम्रो फिडब्याक पनि बनेको छ। यसैको अर्को संस्करण आयो भने त्यसमा पनि हामीले सच्याउने ठाउँ रहन्छ। अहिलेसम्म मलाई दुईजना एकदमै महत्त्वपूर्ण प्रतिक्रिया दिने दुईजना हुनुहुन्छ। एकजना धनराज गिरी, उहाँ साहित्यकार हुनुहुन्छ रत्नगरको, उहाँले राम्रो फिडब्याक दिनुभयो। र एकजना पत्रकार जो वीरेन्द्रमणि पौडेल, नारायण टुडे मासिकका प्रधान सम्पादक प्रकाशक हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो फिडब्याक दिनुभयो। त्यहाँभित्रका कमी कमजोरी औँल्याएर तपाईँले यो विषय चाहिँ अलि तपाईँलाई पनि अप्ठ्यारो पार्ने हो कि अलि बढी नै साहस गर्नुभयो कि यस्तो कुराहरू लेख्नलाई भन्ने कुराहरू पनि दिनुभएको छ। अब त्यो त मैले जे लेखेँ अनि मैले उहाँहरूलाई जवाब दिएँ वीरेन्द्रमणिजीलाई कि मैले त्यो प्रमाण पाएको भए म समाचारै लेख्थेँ, प्रमाणको अभावमा मैले समाचार लेख्न सकिनँ, तर बदमासी त भएको छ मेरै समाजभित्र, मेरै छिमेकमा नजिकै भने मैले त्यसमा आँखा चिम्लिन पनि मिलेन, त्यही भएर मैले त्यो कुरा लेखेको हुँ। अब भोलि मुद्दा मामिलाकै हदमा त्यो कुराहरू गयो भने अब यो उपन्यास त काल्पनिक कुरा हो, मैले पुस्तकको सुरुमै पनि यो काल्पनिक हो, कतै मिल्यो भने त्यो संयोग मात्र हुनेछ भनेर डिस्क्लेमर पनि राखेको छु। तर फेरि हामीले साहित्यमा जतिसुकै कल्पना भने पनि बोल्ने त समाजकै कुरा हो, हाम्रै समाजको कुरा हो।
समाजकै।
त्यही भएर यो समाजलाई पनि अलिकति सचेत यसले बनाउँछ भन्ने लाग्छ। फिडब्याकहरू राम्रै आएको छ, अहिलेसम्म पाठकहरूले रुचाउनु भएकै छ।
अब पाठकहरूले पढिसकेपछि तपाईँलाई सो पुस्तकको बारेमा प्रतिक्रियाहरू दिनु पर्यो भने चाहिँ कसरी प्रतिक्रिया गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ?
त्यो बुकमा इमेल, एउटा मेरो इमेल एड्रेस पनि राखिएको छ, उहाँहरूले इमेलमा दिन पनि सक्नुहुन्छ र मलाई फोनमा पनि उहाँहरूले दिन सक्नुहुन्छ, अथवा अहिले त सामाजिक सञ्जाल छ, फेसबुकमा हामी कतै न कतैबाट जोडिएकै हुन्छौँ र सबभन्दा राम्रो त अहिले फेसबुकमा चाहिँ उहाँहरूले पढिसकेपछि आफूलाई जे लाग्छ त्यो कुरा फेसबुकमा राखिदिनु भयो भने त्यो मैले पनि हेर्ने अवसर पाउँछु। मैले नदेखे पनि कतै न कतैबाट त्यो मसँग ठोकिन आइपुग्छ। अहिले त सजिलो छ प्रविधिले, सामाजिक सञ्जालले।
अब मलाई यो पनि भनिदिनुहोस्, 3 वर्षको मेहनतको फल हो मोसो। यो समय अवधिभरि मोसोकै लागि तयारी गरिरहँदा अथवा लेखिरहँदा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो उपन्यास लेखनमा?
यो उपन्यास लेखनमा मलाई चाहिँ के लाग्यो भने जस्तो अब हामी त समाचार फिचर उतिखेरै तयार गर्छौँ होइन, अब यो पनि लेखेपछि सुरु गरेपछि यसलाई चाहिँ एकैचोटि सक्न पाए हुन्थ्यो जस्तो लाग्ने, तर त्यो सम्भव हुँदो रहेछ होइन। अनि त्यो विभिन्न अध्यायहरूमा त्यसलाई बाँड्नुपर्ने, अनि त्यो कथाहरू उपकथाहरूलाई चाहिँ उनेर अगाडि बढ्नुपर्ने, त्यो सिलसिला सबै मिल्नुपर्ने। त्यो भएर यो उपन्यास लेखन चाहिँ अलि कठिनै काम रहेछ, त्यसलाई समय पनि अलि लाग्ने, अनि हामीसँग फेरि समय पनि नहुने। अब म बिहान र बेलुकाको समयमा कहिले मध्यरातसम्म ल्यापटपमा टाइप गरेर बसिरहन्थेँ, कहिले बिहानै उठ्ने बित्तिकै टाइप गरेर बस्थेँ। अनि त्यो कथा अगाडि बढाउनलाई पनि फेरि कल्पना त चाहियो होइन, अब त्यो रेडिमेड कुरा टाइप गरे जस्तो पनि भएन, सोच्दै त्यसलाई लेख्दै जानु पर्यो, अनि त्यसलाई टाइप गर्नु पर्यो। त्यो गर्दाखेरि समय मिलाउन चाहिँ एकदमै कठिन हुने रहेछ। त्यही भएर यो अब जस्तो म पत्रकार नभएर पूर्णकालीन एउटा लेखक मात्रै, कुनै पनि मेरो अरू पेसा छैन, म लेखक मात्रै हो, लेख्ने मात्रै हो भनेर लागेको भए 5-6 महिनामा उपन्यास तयार हुन्थ्यो होला। तर मैले त अब दिनदिनै रिपोर्टिङमा पनि हिँड्नु परिराखेको छ, आफ्नो भनौँ न ड्युटी पनि गरिरहनु परेको छ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ बिहान र बेलुकाको समय मात्रै गर्दाखेरि पनि यसलाई समय लाग्यो। अनि एक ठाउँमा त म लगभग आधा आधी लेखिसकेपछि सुरुमा त मैले अब आफैलाई नायकको रूपमा उभ्याएको हुनाले, मेरै क्षेत्रको कथा भएको हुनाले अगाडि बढाउन सजिलो भयो आधासम्म। अब त्यहाँ नायिकाको इन्ट्री गर्नु पऱ्यो, अनि जब नायिका चाहिएपछि अब नायिकालाई कुन क्षेत्रबाट ल्याउने, अनि उसलाई चाहिँ कसरी चाहिँ नायकसँग भेट गराउने, अनि फेरि उनीहरूको संवाद सबै कुरा त्यो गर्नलाई म लगभग 6 महिना त मैले केही पनि नलेखिकन बिताएको छु सोचेर।
सोचेर।
अब त्यो आउँदै आउँदैन, अब योबाट पनि मिल्दैन, उताबाट पनि मिल्दैन, अनि अब कसरी गर्ने के गर्ने, अनि त्यो गर्दा गर्दै अनि यो लेखिराख्यो भने दिनमा अलिअलि अलिअलि थप्दै गयो भने त्यो अगाडि बढ्दै जाँदो रहेछ। स्टप भएपछि अनि एक हप्ता स्टप भयो, 2 हप्ता स्टप भयो, 1 महिना स्टप भयो, गर्दाखेरि 6 महिनै बित्यो। अनि त्यसपछि होइन यो त मेरो त यहीँ यो उपन्यासै अधुरो रहन्छ भनेर अनि फेरि चाहिँ 2-4 दिन जुर्मुराएपछि अनि फेरि त्यसलाई अगाडि बढाएँ।
पत्रकारिता पेसा गर्छौँ हामी र पत्रकारिताकै पेसालाई लिएर उपन्यास तयार भएको छ। यो उपन्यास तयार भइरहँदा, बजारमा आइरहँदा अघि मैले भने जस्तै पत्रकारिता सँगसँगै फेरि साहित्य लेखन, एकजना लेखकको परिचय धारण गरिरहँदा पत्रकारिता गर्न सहज कि लेखन अथवा साहित्य लेखन चाहिँ सहज?
अब यो सहजको कुरामा चाहिँ मलाई त पत्रकारिता नै सहज लाग्छ, किन भन्दा धेरै समय मैले यसैमा बिताएँ र मलाई साहित्य लेखनमा पनि त्यस्तो गाह्रो चाहिँ भएन। किन भएन भन्दाखेरि अब मैले पत्रिकामा पनि बढी जसो चाहिँ फिचरहरू लेख्ने भएको हुनाले त्यो फिचर भने अलि लामो भयो भने त 500, 700, 1000, 1500 वर्डसम्मको चाहिँ म लेख्थेँ। अनि त्यो फिचर लेख्ने भएको हुनाले त्यो सिप चाहिँ मलाई यो उपन्यास लेखनमा काम लाग्यो। अब यसलाई मैले कसरी पनि व्याख्या गर्छु भने जस्तो हामी A4 साइजको पेपरमा चाहिँ सानो सानो चित्र बनाउने एउटा चित्रकारले एउटा ठुलो क्यानभास तपाईँको भनौँ न अब 6 फुट बाई 10 फुटको ठुलो क्यानभासमा चाहिँ चित्र बनाउनु पऱ्यो भने सुरुमा त त्यो क्यानभास देखेर आत्तिन्छ मान्छे, किन भन्दा हातमा अट्ने एउटा A4 साइजको पेपरमा चित्र कोरिरहेको मान्छे अब यत्रो बडेमानको चाहिँ क्यानभासमा कहाँबाट सुरु गर्ने कहाँ के गाह्रो हुन्छ।
आकलन गर्नै गाह्रो।
अनि पछि तर उसलाई पेन्टिङ गर्न नआउने त होइन नि, रङ चलाउन नआउने त होइन, उसलाई रङ चलाउन आउँछ, ब्रस चलाउन आउँछ भने अनि उसले त्यो अब यो यत्रो फ्रेममा चाहिँ यो यत्रो क्यानभासमा मैले त्यो जुन जुन कुराहरू त्यो चित्रमा चाहिएको छ त्यो कुराहरू यहाँ यहाँ यो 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 यसरी राख्यो भने चाहिँ हुन्छ भनेर उसले माइन्ड सेट गरिसकेपछि चाहिँ त्यो गाह्रो हुँदैन। फेरि त्यो जतिसुकै ठुलो पेन्टिङ भए पनि त्यसलाई एक छेउबाट चाहिँ पेन्टिङ गर्न सुरु गर्दै गर्दै गएपछि उसले त्यो क्यानभास पुरै रङ्गाउन सक्छ।
दायरा फराकिलो हो भनेर बुझौँ
दायरा हो, दायरा फराकिलो। यसले चाहिँ सजिलो पनि गराउँदो रहेछ र अहिले मैले भने जस्तो अप्ठ्यारो पनि हुँदो रहेछ। अप्ठ्यारो के अर्थमा भने ठुलो क्यानभास छ, अब त्यहाँ बिचमा रित्तै भङ्गै छोडिदिनु पनि भएन, रङ त चाहियो सबै कुनामा। त्यो चाहिँ एउटा गाह्रो कुरा भयो। सजिलो के भन्दाखेरि सानो ठाउँमा पनि चित्र कोरिरहेको मान्छेलाई ठुलो ठाउँ पाउँदाखेरि, सानो ठाउँमा नाचिरहेको मान्छेले ठुलो आँगन पायो भने झन् मजाले नाच्छ नि।
अझ धेरै खेल्न पाइयो।
हो, त्यो खेल्ने ठाउँ चाहिँ बढी हुन्छ, फराकिलो हुन्छ।
कार्यक्रम साप्ताहिक भेटमा हामी कुरा गरिराखेका छौँ र लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। यति बेला तपाईँका प्रिय पाठकहरू जसको हातमा मोसो उपन्यास परिसकेको छ अथवा मोसो उपन्यासको बारेमा सुनिरहनु भएको छ तर हातमा परिसकेको छैन र उहाँहरू पढ्न चाहनुहुन्छ, उहाँहरू तपाईँका पाठकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म साहित्यका तमाम पाठकहरूलाई के भन्न चाहन्छु भने मोसो मेरो पहिलो साहित्यिक कृति हो। यो एउटा पत्रकारले पत्रकारिता क्षेत्रभित्रकै कुराहरूलाई, त्यहाँका विकृतिहरूलाई खनेर उखलेर चाहिँ त्यहाँ प्रस्तुत गरेको छ। त्यही भएर एकपटक पढिदिनुहोस्, तपाईँहरूले यसमा चाहिँ भिन्न स्वाद पाउनुहुन्छ। भिन्न स्वाद एउटा चाहिँ प्रस्तुतिको हिसाबले पनि एउटा पत्रकारको लेखाइ कस्तो हुँदो रहेछ भन्ने कुरा त्यहाँ पाइन्छ भने अर्को चाहिँ विषयवस्तुको हिसाबले मलाई लाग्छ नेपाली साहित्यमा अलि धेरै समय पहिला उपसंहार अर्थात् चौथो अन्त्य भन्ने ध्रुवचन्द्र गौतमको एउटा उपन्यास आएको थियो, त्यहाँ पात्र चाहिँ पत्रकार छ। र अर्को चाहिँ नारायण वाग्लेको मयुर टाइम्स भन्ने यो पल्पसा क्याफे पछि निस्किएको किताब हो, मयुर टाइम्सको कथावस्तु पनि पत्रकारिताको छ। त्यो बाहेक त्यसपछि चाहिँ साहित्यमा पत्रकारिता विषयसँग जोडिएर कथा आएको यो नै हो जस्तो मलाई लाग्छ। र ती दुई पुस्तक र यसमा फरक छ। एउटा त समयको अन्तरालले पनि फरक छ, अर्को कुरा कथावस्तुको हिसाबले पनि फरक छ। यहाँ चाहिँ त्यो नायक नै स्वयं एउटा पत्रकार छ, तर ऊ चाहिँ खराब बाटोमा छ भन्ने कुरा देखाइएको छ। जसले पढ्नु भएको छ उहाँहरूले चाहिँ कस्तो लाग्यो यो सामाजिक सञ्जालबाटै भए पनि मलाई फिडब्याक दिनुहोला, र जसले पढ्नु भएको छैन एकपटक यो पुस्तक किनेर पढिदिनु होला। त्यसले यो नयाँ लेखकहरूलाई हौसला पनि हुन्छ र साहित्यमा अगाडि बढ्ने एउटा चाहिँ प्रेरणा पनि मिल्छ। त्यही नै भन्न चाहन्छु।
समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मनोज।
कार्यक्रम साप्ताहिक भेटमा आज हामीले कुरा गर्यौं पत्रकार तथा लेखक सुर्यप्रकाश कंडेलको गत मंसिर 20 गते शनिबार विमोचन गरिएको मोसो उपन्यासको विषयमा रहेर। कार्यक्रम साप्ताहिक भेटमा पुनः अर्को साता यस्तै एक विषयवस्तुमाथि कुराकानी गर्नको लागि हामी एकजना अतिथिको साथमा उपस्थित हुने नै छौं। तबसम्मको लागि कार्यक्रम साप्ताहिक भेटबाट आजका हाम्रा अतिथि पत्रकार तथा लेखक सुर्यप्रकाश कंडेल, साथी विजय र म मनोज घिमिरेलाई बिदा दिनुहोस्। नमस्ते। This program is brought to you by Expert Education and Visa Services.